आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार। घटनासँग सम्बन्धित विषय लिएर उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई अवगत गरौँ, गत आइतबार यस मिक्लाजुङ गाउँपालिका निवासी तेजबहादुर कार्कीका छोरा वर्ष 19का आशिष कार्की घरबाट हराएका थिए र त्यसको 4 दिन पछाडि बुधबारका दिन बक्रा खोलामा मृत अवस्थामा भेटिएका थिए। यस विषयमा उहाँका पिता तेजबहादुर कार्कीसँग कुरा गर्नको लागि म उपस्थित भएको छु। आउनुहोस्, यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गरौँ। दाइ, तपाईँलाई स्वागत छ। तपाईँको छोरोको मृत्यु भएको छ, रहस्यमय मृत्यु। कतिले यसलाई खोलाले बगाएको भनिएको छ र तपाईँहरूले चाहिँ, आफन्तहरूले चाहिँ यो खोलाले बगाएको नभएर यसको रहस्यमय ढङ्गले चाहिँ मृत्यु भएको हो भन्ने छ। खास कुरो के हो, प्रश्न पारिदिनु न।
यो खोलामा चाहिँ हालेको हो रहेछ। चोट लागेको छ पछाडि र लगाएको वस्त्रहरू एउटै छैन। वस्त्रहरू एउटै छैन। गएर हेर्दा उठाएर पोस्टमार्टमको लागि मङ्गलबारे लगिएको छ।
भनेपछि तपाईँलाई तपाईँको छोराको खोलाले बगाएर मृत्यु नभएको भएर यो हत्यै भएको हो जस्तो लाग्छ है?
हजुर।
तपाईँ त्यो घटनामा जानुभयो र तपाईँको छोराको शवको प्रकृति कस्तो थियो, अलिकति वर्णन गरिदिनु, अलिक विस्तृत रूपमा। अघि भन्नुभयो निवस्त्र थियो, वस्त्रहीन थियो भन्नुभयो, मैले सुनेको टाउकोमा पनि गहिरो चोट थियो भन्ने जस्तो छ, के छ?
टाउकोमा पछाडि गहिरो चोट छ।
हजुर
वस्त्रहरू एउटै छैन। सोमबारको दिन नानी बोकेर पनि मान्छेहरू तरिराखेको अवस्था थियो। आज चाहिँ त्यो लास थिएन भने खोला ठुलो थियो,
हजुर
भेट्न सकिने थिएन होला।
हजुर।
र यो
जस्तो एउटा साधारण त खोलाले बगाए पछाडि लेदो हुन्छ, बालुवा हुन्छ। प्रत्यक्षदर्शीको अनुसार बालुवा पनि थिएन, लेदो पनि थिएन शरीरमा भनिएको छ। के त्यस्तै थियो, के थियो, के पाउनुभयो?
त्यो थिएन। यो कानुदी हेरे बगाएको मान्छेको पानी खाएर ढाडिएको हुनुपर्छ, पेट फुलेको हुनुपर्छ, थिएन, स्याप्पै सुकेको थियो। पल्टाएर यसो हेर्दा चोट देख्यो, चोट चाहिँ थियो। र पछाडि अलिअलि यो टाटो टाटो थियो।
भनेपछि तपाईँलाई यो चाहिँ स्वाभाविक रूपले खोलाले बगाएर नभएर शत्रु लागेको या दुश्मन लागेको भन्ने शङ्का छ है?
हजुर, हजुर।
यो पटक पटक यो मृत्यु प्रकरणसँग जोडिएको छ, बाइक बाइक भन्ने प्रसङ्ग छ, के हो यो खास प्रश्न पारिदिनु न, अलिक ठुलो स्वरमा बोलिदिनु होला।
यो बाइक त उसकै नाममा किनेर ल्याएको रहेछ।
के त्यो सेयरमा थियो अरे होइन, 3-4 जना कतिजनाको?
त्यो खोइ त्यो चाहिँ थाहा भएन मलाई।
हजुर।
त्यो उसैको नाममा पास छ। मामलाबाट के अरे पहिले जाँदा 1.5 लाख रुपियाँ निकालेर मामालीबाट लिएर बाहिर गएको रहेछ। केटाहरू कुन कुन लगेको थियो बाहिर जाँदा, ऊ इन्डिया।
बाहिर भनेको इन्डिया? हजुर।
अनि उनीहरूलाई विचारमा पैसा दिएको थियो होला। यिनीहरूको लेनदेन व्यवहारमा के अरे समस्या पऱ्यो, बुहारी ल्यायो, डेरा गरी बस्थ्यो, समस्या भयो होला र त्यहाँबाट पैसा लेनदेनमा शङ्का छ।
जस्तो त्यो बाइकको कलरहरू पनि चेन्ज गरियो भनिएको छ। जाँदाखेरि राति तपाईँको छोरालाई 10:30 बजी राति साथीहरूले उठाएर लगे, कतै घुम्न जाउँ खान जाउँ भनेर। त्यस पछाडि तपाईँको छोरो घर आएन, मृत भेटिए 4 दिन पछाडि।
आएन, आएन।
भनेपछि तपाईँहरूको उनीहरूमाथि नै शङ्का छ है?
उनीहरूमाथि नै शङ्का छ।
प्रहरीले ती शङ्कास्पद व्यक्तिहरूलाई 3 जनालाई पक्रेर हिरासतमा पनि राखिसकेको छ।
राखिसकेको छ। आज
तपाईँहरू आज इलाका प्रहरी कार्यालय उर्लाबारी जानुभयो, प्रक्रिया कतिसम्म पुग्यो, के छ?
एउटा त्यो निवेदन लेखेको, त्यो निवेदनको जाहेरी त्यो बेहोरा भएन, बाहिर लेखियो र यो हुँदैन।
जाहेरी
भोलि यहाँ म उनीहरूलाई अनुसन्धान पनि गर्छु र त्यो त्यहाँको रिपोर्ट पनि आउँछ, त्यहाँ हेर्नुपर्छ भन्ने कुरो भयो।
मैले सुनेअनुसार प्रहरीलाई तपाईँहरूले जाहेरी दिँदाखेरि पहिला पोस्टमर्टमको रिपोर्ट ल्याऊ अनि जाहेरी के लिन्छु भनौँ या कसो, अनि पछाडि द्वैत कुरा गरौँ भन्छ नि प्रहरीले, के हो दा यो?
पहिले त्यहाँ
पहिला पोस्टमर्टम गर्नु पूर्व जाहेरी यहाँ हाल भनौँ, अनि जाहेरी लेख्नुभयो, जाहेरी फेरि लिएनन्, पोस्टमर्टमको रिपोर्ट ल्याऊ भनौँ, भनेपछि आज जाहेरी पनि दर्ता भएन।
भन्यो, लेख्यौँ, भने भएन। र
भनेपछि तपाईँलाई के प्रहरीहरूमाथि नै यहाँ के पैसाको चलखेल पो भयो कि भन्ने लागेको छ घटनामा?
मधुमल्लालाई मैले हिजो भनेको थिएँ,
हजुर।
लगाएको वस्त्र पनि छैन। त्यो मान्छे यो जुन अहिले त्यहाँ बुहारीले भनेको अनुसारले ती मान्छेहरूलाई पक्राउ गरेर ल्याउनुहोस् भनेर मैले भने। अहिले पक्रेर ल्याएपछि उर्लाबारी पुऱ्याउनुपर्छ भन्ने खालको कुरो गरे बेलुका। अहिले हामी एकछिन जान्छौँ मधुमल्लाले।
इलाका प्रहरी कार्यालय मधुमलाले
अनि उहाँहरूले ल्याउनु भएन छ। अनि बिहान उर्लाबारी गयौँ, अनि उहाँ भन्यौँ, उहाँ भन्दा उर्लाबारीले फोन गर्यो, इन्सपेक्टरले फोन गर्नुभयो। उहाँले फोन गरेर कुरा गर्दा यहाँ सही साहेबले उठाउनु भएन।
भएन।
अनि होइन यो कहाँ गयो, उता फोन देऊ भन्दा पनि आएनन्। अनि आफै आउनुभयो र 3जना मान्छे पक्रेर लिएर जानुभएको छ।
जस्तै अब कार्यक्षेत्र हेर्दा त मधुमलाको तपाईँको त्यो लास भेटिएको ठाउँ त, छोराको लास भेटिएको ठाउँ त होइन, तर मधुमलाले घटनामा गम्भीर चासो नदिएर इलाका प्रहरी कार्यालय उर्लाबारीलाई डाक्नु पर्यो तपाईँहरूले, होइन त?
हजुर हजुर हजुर।
तपाईँको छोरोको लास अहिले मुर्दाघर मङ्गलाबारेमा छ, पोस्टमर्टम हुन सकिरहेको छैन
मङ्गलबारेमा सकिरहेको छैन।
भनिन्छ नि। यो दाइ, यो लेनदेनको हिसाबले पो यो घटना घट्न पुग्यो कि भन्ने शङ्का छ। बाइक चाहिँ सेयरमा किनेको थिए, तपाईँको छोराको नाममा थियो त्यो बाइक, बाइकको रङ पहेँलो थियो, रातो बनाइयो, फेरि घटना भएपछि त्यसलाई पहेँलो बनाइयो, फेरि रातो बनाइयो भनेपछि यो कतै यो घटनासँग जोडिन्छ यो विषय, बाइकको विषय, के लाग्छ?
यो विषयमा खोइ यो त म बुझ्न सकिनँ। यसमा चाहिँ
हजुर,
यो ठुल्यामा मामलीहरूले बुझ्नुपर्ने नजिकमा
यता सिधा हेरिदिनु होला। हजुर
त्यो चाहिँ मलाई स्पष्ट भएन। बुहारीको भनाइअनुसार चाहिँ त्यो आइतबारको राति लगेर मान्छे फिर्ता भएन। मोबाइल अघिल्लो दिन शनिबार हात पारेका रहेछन्
हजुर
ती मान्छेले, र आइतबार केटालाई लिएर गएछन् उनीहरूको साथीहरूले, र त्यहाँदेखि मेल के अरे भेट हुन सकेन।
हजुर,
भोलिपल्ट सोद्धाखेरि तिनै केटाहरूलाई बुहारीले सोधिछिन्, हाम्रो अनिश खोइ भन्दाखेरि काठमाडौँ गइसक्यो भनेछन् ढाँटो।
उनीहरूले ढाँटो
अनि चिन्ता नलिनु
पनि भन।
पनि भनेछन्। र बुहारी सिधा कान अलिक सुन्दैनथिन्, त्यसो भनेर बसेछिन्। त्यहाँ नजिकमा गएर कतै जाने पनि पाएनछिन् र लास चाहिँ त्यहाँ भेटाइयो।
तपाईँले अहिले तिनजना तपाईँको छोराको साथीहरू शङ्कास्पद ती साथीहरूलाई प्रहरीले पक्रेका छन् र तपाईँले आज देख्नुभयो, भेट्नुभयो है?
हजुर।
व्यक्तिगत कुरा भयो कि भएन तिनीहरूसँग?
मसँग तिनीहरूसँग भएन।
कुरा भयो। तपाईँले अहिले यो प्रकरणमा कुनै व्यक्ति सङ्घ संस्थाहरूले साथ दिइरहेको छ कि छैन, के छ, कस्तो सहयोग पाइराख्नु भएको छ?
अहिले मैले साथ त खोइ कता पाउनु र कहीँबाट पनि पाएको छुइनँ। अब उहाँहरूले पक्रेर लानुभयो, यिनीहरूलाई अनुसन्धान गर्छु म भनेर भन्नुभयो इन्सपेक्टरज्यूले। त्यो बुझेँ र उहाँका मामालीहरू ओहोरदोहोर गरिरहनु भएको थियो। अनि अब भोलि आउनु भन्ने कुरो भएको छ।
तपाईँलाई के लाग्छ, अन्य अन्यतिर जस्तो पथरीको हेर्ने हो भने, दमक लगायतका ठाउँमा हेर्ने हो भने यस्ता घटनाहरू गुपचुप भएका छन्। तपाईँको छोरोको यो प्रकरणमा चाहिँ तपाईँले न्याय पाउँछु जस्तो लागेको छ?
मलाई यो न्याय पाउँछु होला जस्तो चाहिँ मलाई लागेको छैन।
किन किन
अब अन्त त्यत्रो सुनिराखेको छु, यो उहाँहरूले चासो दिएर राम्रो निहालेर हेर्नुभयो भने त अब न्याय पाउँथे होला।
भनेपछि सरकारप्रति विश्वास रहेन तपाईँको, के छ?
रहेन, मलाई रहेको छैन अहिलेसम्म चाहिँ।
आशा गरौँ तपाईँको छोराको यस मृत्यु प्रकरणमा निष्पक्ष छानबिन हुनेछ र तपाईँ लगायत पीडितहरूले न्याय पाउँदै पीडकले यदि पीडक भए सजाय पाउनेछ भन्ने आशा गर्दै यहाँलाई धन्यवाद।
अब भोलि आउनु भनेको छ, अब त्यहाँ अनुसन्धान के कस्तो हुन्छ र भोलिको एकछिनको आशा छ,
हजुर,
कतै न्याय हुन्छ कि भन्ने त्यति छ आशा।
आशा गरौँ है।